हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। अहिले म 15 मिनटको एउटा सांगीतिक योग गर्न लागिरहेको छु र यो योग चाहिँ हामी जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी प्रयोग गर्ने गर्छौँ। र यो 15 मिनटको सांगीतिक योग भन्नाले हामी सङ्गीत बज्छ, सङ्गीतको लय अनुसार हामी हाम्रो हात गोडालाई हामी चाहिँ चलाउने चाहिँ छौँ, उफार्नेछौँ, उफ्रिनेछौँ बच्चा जस्तै आफूलाई बनाएर पुराको पुरा हाम्रो चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गहरू चाहिँ जम्मै हाम्रो चाहिँ त्यो सक्रिय बनाउँछौँ र पुरै चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो पुरै चाहिँ श्वास प्रश्वास प्रणालीमा पुरै चाहिँ सुधार हुने र एक खालको मनको विभिन्न चाहिँ चिन्ताहरू, दूरहरू चाहिँ विभिन्न चाहिँ नकारात्मक चाहिँ सोचहरू त्यो सबै चाहिँ त्यो तनावहरू जम्मै चाहिँ मुक्त बनाउने खालको जो अत्यन्तै उपयोगी विधि छ है। र मैले यो किन पनि गर्न लागिरहेको छु भनेदेखि हजुरहरू जो मर्निङ वाकको पारखी हुनुहुन्छ र जो मर्निङ वाक गर्न पाउँदाखेरि आफूलाई खिन्नता महसुस गर्नुहुन्छ कहिलेकाहीँ, अब विभिन्न हावाहुरी, झरी, पानी, बादल, त्यस्तै अब जस्तो हाम्रो काठमाडौँ जस्तो उपत्यकाको कुरा गर्ने हो भनेदेखि त यो एउटा कचौरा जस्तो भित्र हामी चाहिँ छौँ। अहिले एकदम चाहिँ चिसो पनि बढेको छ एकातिर भने अर्कोतिर प्रदूषण पनि त्यत्तिकै यहाँ व्याप्त चाहिँ छ। संसारकै प्रदूषित सहरहरू मध्ये भनौँ न यो कहिलेकाहीँ अब दोस्रो तेस्रो नम्बरमा यो आएको चाहिँ कुराहरू अब चाहिँ सुन्न पाउँदाखेरि साह्रै डर लाग्छ। र चिकित्सकहरूले पनि बारम्बार हामीलाई यो चिसोको मौसममा चाहिँ घरबाट बाहिर ननिस्किनु, त्यस्तो चाहिँ निस्किँदाखेरि चाहिँ श्वास प्रश्वासको चाहिँ अब समस्याहरू आउन सक्छ, विभिन्न खालका चाहिँ होइन सङ्क्रमणहरू चाहिँ बढ्न सक्छ अब भनेर यसरी चाहिँ भन्दाखेरि एक खालको खिन्नता महसुस हुन्छ नि त, सधैँ सधैँ गरिराखेको गर्न नपाउँदाखेरि। त्यसो हुँदाखेरि अब खिन्न हुनु पर्दैन है। हेर्नुहोस्, अब हाम्रो जीवन विज्ञानको हाम्रो गुरुदेवहरूले यो एउटा नयाँ योग चाहिँ एउटा हामीलाई चाहिँ दिनुभएको चाहिँ छ विधि। यो अनुसार केवल हजुरले मर्निङ वाक गर्दाखेरि 1-1.5 घन्टा चाहिँ समय दिनुहुन्थ्यो भनेदेखि अब यो योग गर्दाखेरि हजुरले घरैमा बसी बसी 15 मिनट टाइम दिनुभयो हुन्छ। र यो 15 मिनट चाहिँ हजुरहरूले चाहिँ यो सांगीतिक योग गर्नु हुँदाखेरि 1-1.5 घन्टा चाहिँ हजुरहरूले चाहिँ मर्निङ वाक गर्दाखेरि जुन आफ्नो चाहिँ शरीरमा जुन ऊर्जा, जुन शक्ति अनुभव गर्नुहुन्छ नि, त्योभन्दा बढ्ता यो 15 मिनटको हाम्रो चाहिँ यो क्रियाबाट चाहिँ हामी त्यो अनुभव गर्न सक्छौँ शारीरिक रूपमा है। र त्योभन्दा बढ्ता यसको अझ फाइदा भने त के छ भनेदेखि यो विधि गर्दाखेरि त मैले अघि नै भने नि त, यो एकदमै आफूलाई चाहिँ एकदम हलुङ्गो, एकदम पुरै चाहिँ शान्त, मनलाई एकदम चाहिँ स्थिर बनाउने, मनका विभिन्न चाहिँ अब तनावहरू, चिन्ताहरू चाहिँ हटाउने, यसले गर्दाखेरि हाम्रो चाहिँ मनलाई चाहिँ एकदम चाहिँ पुरै चाहिँ एकदम हलुङ्गो बनाएर हामीलाई चाहिँ एकदम पुरै हाम्रो भावनालाई शुद्ध पनि एकदम सकारात्मक बनाउने यो खालको चाहिँ एउटा यसको विशेषता भएको हुँदाखेरि म यो चाहिँ सङ्गीत लगाउँछु है। सङ्गीत सँगसँगै अब त्यसपछि म अब प्रयास गर्ने चाहिँ छु। र यो प्रयास गर्दाखेरि हामीले चाहिँ सङ्गीत एउटा बज्छ, त्यो सङ्गीत बजिसकेपछि त्यसको एउटा लय फेरिन्छ, लय फेरिदिए सँगसँगै हामी अर्को नयाँ नयाँ स्टेपहरू हामी चाहिँ चलाउँदै 15वटा स्टेपको हामी गर्छौँ है। मलाई चाहिँ यसको एकचोटि हेर्नु होला, हेर्नुमा ल होला, अब चित्त बुझ्यो भने अरूहरूलाई आफैले पनि घरमा बसी बसी गर्नु हुँदाखेरि धेरै धेरै चाहिँ हजुरको चाहिँ एउटा स्वास्थ्यमा पुरै फाइदा पुर्याउनेछ भन्ने मलाई लागेकोले मैले यो रेकर्ड गर्न लागिरहेको छु। हजुरहरूको इच्छा हो, एकचोटि याद गर्नुहोला है त। मैले सङ्गीत लगाउँछु। अब पहिला गोडा चाल्ने केही छैन, सजिलो छ। गोडा चाल्ने बिस्तारै बिस्तारै।
अब यो हत्केलामा घुँडा जोड्ने ल, यसरी 1 2 3 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 25 26 25 30 31 32 33 34 35 36 37 40 41 42 43 44 45 46 48 49 50। यो अब सङ्गीत अर्को नफेन्जाल जति पनि गर्न सक्नुहुन्छ ल, 100सम्म गनेर पनि गर्न सक्नुहुन्छ। अब यो मान्छे बोल्यो नि होइन, हरे यो पछि अब अर्को नयाँ स्टेप हामी के गर्छौँ, यो कुर्कुच्चाले हिप छुन्छौँ ल, यसरी 19 20 24 25 26 50। अब फेरि बिस्तारै गोडा झार्ने, यसरी थकाइ मार्दै मार्दै होइन त। अब यो पछि हामी बच्चाको बेलामा चुङ्गी खेल्दा के गर्थ्यौँ, यसो गर्थ्यौँ नि, यसरी यता कुर्कुच्चा छुने 49 50। हरेक स्टेपमै सक्नेले 50 पटक गर्ने होइन, नसक्दाखेरि जति गर्न सकिन्छ 10-20 जति गर्दा पनि हुन्छ। आफूलाई चाहिँ पुरै यस सङ्गीतको लयमा पुरै एकबद्ध हुने है, यसैमा आनन्द। अब अघि यता पछाडि जोड्यो, अब अगाडि अगाडि छुने, 50। हेर्नु है, स्टेप गर्दाखेरि हामी हजुर 15-20 मिनट हिँडेको चाहिँ शक्ति आइसक्यो होइन त। 15-20 मिनट मर्निङ वाक गर्दाखेरि भन्दा बढ्ता ऊर्जा आइसक्यो। केही छैन, सजिलो छ। अब कुर्कुच्चा उठाउने, पन्जाले मात्रै टेकेर उफ्रिने। 50। केही छैन है, पुरै यसरी बिस्तारो थकाइ मार्दै मार्दै आफ्नो शरीरलाई थकाइ थकाइ है, केही छैन। अब कम्मरमा हात, दायाँ बायाँ गोडा फाल्ने, 50। अब बिस्तारै फेरि हातलाई आउँदाखेरि हजुरहरूले जति दौडे पनि हुन्छ है, होइन भने एकै ठाउँमा गोडा चालेर बस्नु पनि हुन्छ। अब हाफ पिटी यति मात्रै। ल सक्नेले पनि गनी गनी 50 गर्नु होला होइन, नसक्दाखेरि बिस्तारै गरे हुन्छ। अब लामो लामो खालका है, उफ्रिने 50। ल सक्दा 50 गर्ने, नसक्दा जति गर्न सकिन्छ त्यति आफ्नो शरीरको अतिक्रमण नगर्ने। ल शरीर जति सकिन्छ त्यति गर्ने। अब फुल पिटी। ल सक्ने जति गर्ने पनि हुन्छ है, मैले चाहिँ यति गरेँ, 50 गर्नुभयो हुन्छ। अब हात फटाउँदै हात टच गर्ने तलमाथि, मैले 20 गरेँ, 50 गर्नुहोस् है सक्नेले।
हात फटाउँदै उठ्दै यसो गर्दै टाउको गर्ने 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 सक्नेले गर्ने, 50 गर्ने। अब हातमा डोरी छ है, स्किपिङ गरेका छौँ नि बच्चामा, होइन? विशेष गरेर बहिनी दिदीबहिनीहरूले त्यो सम्झिने। ल डोरी बनाउने है। 25 भयो, अब अर्कोपट्टिमा। ल 25 बजेर 50 भयो। अब कम्मर मर्काउने ल, तल पाइला त्यही नै होस्, यसरी हात एकतिर घुमाएको थियो पुरा कम्मर है, दायाँ बायाँ। ल याद गर्नु त, ल सक्यो। अब एउटा मात्रै स्टेप बाँकी छ, ताली बजाउने। याद गर्नु त, कति एक घन्टा हिँडे जति ताकत आइदियो होइन। जिउ कस्तो भयो महसुस गरौँ ल, मन कस्तो भयो, कुनै केही नराम्रो कुराहरू हामीले सुन्न पनि परेन, देख्न पनि परेन, मन कतै लागेन पनि हेर्नु त। आनन्द आफूले जे गरेको छ त्यसमा एक चित्त भएर हामीले गरेका छौँ, त्यसले गर्दा हाम्रो लागि त आनन्द भएको भयो नि त। अब अन्तिम भयो, पुरा ताली बजाउँछ ल। ताली बजाउँदा थोरै तल घोडा पनि खुम्छ नि।
सकियो, 15 मिनट सकियो, 15 मिनट सकियो, सकियो, सकियो है। याद गर्नु त अब आफ्नो शरीरको याद, आफ्नो शरीरको आफै याद गर्नु। एकछिन एकछिन कहीँ नचल्नु, एकछिन विश्राम, एकछिन विश्राम, विश्राम, एकछिन आराम गर्ने, एकछिन पुरै हेर्नु खलखली हेर्नु त, पसिनाले पुरै नुहाइन्छ हेर्नु त। अब पुरै आफ्नो श्रमको पसिनाले नुहाउँदाखेरि कस्तो भयो याद गर्नु त। आहा, त्यो पसिनालाई याद गर्नु त, त्यो पसिना कसरी निस्क्यो। यति पसिना हजुरहरूको कति एक डेढ घन्टा मर्निङ वाक गर्दा आउँथ्यो कि आउँदैन थियो, याद गर्नु होला। पुरै हेर्नु त, पसिना सँगसँगै हाम्रो मनका तनावहरू, चिन्ताहरू सबै बाहिर गयो, याद गर्नु त। आहा, अब यसपछि आफूलाई चाहिँ एकदम स्वस्थ भएको चाहिँ आफूले भान गर्ने, कस्तो आनन्द भयो नि त, आनन्द महसुस गर्ने। हजुरहरू सबैको दिन शुभ रहोस्, एकदम स्वस्थ हुनुहोला, स्वास्थ्य लाभ होस्। शुभ दिन, शुभ दिन।